हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा च्याप्टर 6 अन्तर्गत रहेर प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र त्यसै अन्तर्गत आज मैले एउटा प्रब्लमलाई लिएको छु। यो प्रब्लम भनेको हाम्रो इक्विलिब्रियमसँग सम्बन्धितै प्रश्न हो, तर तपाईँहरू अलिकति थोरै कता झुकिनुहुन्छ यो प्रब्लमलाई लिएर, कता न कता तपाईँहरूलाई अलिकति फरकपनाको फिल दिने खालको प्रश्न भएकोले गर्दा मैले यसलाई उठान गरेँ है। हुन त यो प्रश्न सजिलो प्रश्न छ, गाह्रो प्रश्न भने होइन, यसलाई गाह्रो भन्न मिल्दैन, तर अलिकति फरक भइरहँदा र फरक भावमा प्रस्तुत भइरहँदा थोरै केही न केही चाहिँ गाह्रोपनाको अनुभूति पक्कै पनि दिने गर्छ। यही कुरालाई मध्यनजर गर्दै गर्दै यो प्रश्न उठान गरियो। र त्यसो हो भने साथी हेर्नुहोस् त, यहाँ के भनेको छ भने एमसी फङ्सन्स दिएको छ। ल सबै पढौँ। Let us suppose a paper wheel marginal cost functions before regulations भनेको छ। MC is equals to 20 plus 40 Q छ। अनि and market demand curve for paper is QD is equals to 3.5 minus 0.01 P छ। After regulations marginal cost productions increase by 20%, 20% ले बढेको छ। Then find out price and output before regulations and after regulations भनेर भनेको छ। अब यो भइरहँदा नि साथी हेर्नुहोस् त, यो भइरहँदा तपाईँले के बुझ्नु पर्यो भने यो प्रश्न अब इक्विलिब्रियम भनिसकेपछि केही न प्राइस र क्वान्टिटी निकाल्नु परेको छ। हेर्नुहोस् है, प्राइस र क्वान्टिटी भनेको यतातिर पी र यतातिर क्यू निकाल्नु परेको छ भने केही न केही त कट हुनु पर्यो होला नि यहाँनिर। कि त यसरी दुईटा रेखा कट हुनु पर्यो, कि त MR is equals to MC cut हुनु पर्यो, केही न केही त कट हुनु पर्यो भने यहाँ बराबर केलाई बनाउने त हो। अब MR is equals to MC बनाउन सम्भव छ, त्यो पनि सम्भव त छ, किनभने यो डी भनिसकेपछि यहाँबाट के आइहाल्छ, डिमान्ड फङ्सन्स भनिसकेपछि यहाँबाट के आइहाल्छ, के आउँछ भन्नुहोस् त, यहाँबाट टिआर आइहाल्छ, टिआरबाट एमआर आइहाल्छ, MR is equals to MC गर्न पनि सकिँदो होइन त। अथवा यो डिमान्ड फङ्सन्स र सप्लाई फङ्सन्सै भनेर यसरी मान्न पनि सकिँदो होइन त। अब यो चाहिँ कसरी गर्ने त साथी भन्नको लागि अलिकति यहाँ विचार पुर्याउनुपर्छ ल। यो दुइटै हो बनाउने भनेको, फेरि तेस्रो हुँदैन। एमआर is equals to या त इकोनोमिक्सको हिसाब त यति सजिलो नि साथी, यति सजिलो, या त MR is equals to MC गर्नुहोस्, या त टी चाहिँ QS is equals to QD गर्नुहोस्। त्यति भए भइगयो, कति सोझो कति सरल छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, अब हामीले यहाँनिर के गर्ने भन्नको लागि यो कुन फार्मको हो भन्ने कुरा, जस्तै MR is equals to MC चाहिँ है, MR is equals to MC चाहिँ हाम्रो के हुन्छ भन्दा यो प्रफिट म्याक्सिमाइजेसन्स कन्डिसन्स हो। यो अवस्थामा फार्मको अथवा सङ्गठनको प्रफिट सबैभन्दा चरम बिन्दुमा हुन्छ, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि अब यहाँ काहीँ profit maximising output, profit maximising price भनेको छ? छैन, त्यो कुरा पनि छैन। अनि अर्को कुरा भनेको यहाँनिर काहीँ यो मोनोपोलीको चाहिँ डिमान्ड फङ्सन्स हो, यो चाहिँ ओलिगोपोलीको डिमान्ड फङ्सन्स हो, यो फलानु फार्मको डिमान्ड फङ्सन्स हो, केही भनेको छ त? छैन। केही भनेको छैन भने यो के को हो त? स्वतन्त्र मार्केटको डिमान्ड र स्वतन्त्र मार्केटको सप्लाई फङ्सन्स हो। सप्लाई चाहिँ खोइ त भन्ने कुरा आउला। अब यहाँ अलिकति हामीले एजुम गर्नुपर्छ। Let assume that marginal cost functions is supply functions in this questions है। यो क्वेसन्समा के हो त त्यस्तो हुन्छ। अब के मान्नु पर्यो भन्दा P is equals to MC भनेर थाहा हुनु पर्यो है। Now P is equals to MC भन्ने कुरा हामीले मान्नु पर्यो है। र P is equals to MC भन्ने कुरा हामीलाई थाहा भइसके पछाडि है, P is equals to MC भन्ने कुरा हामीलाई थाहा भइसके पछाडि अब के गर्नु पर्यो त? P is equals to MC त हामीलाई थाहा भइसक्यो, ठिक। ल अब थाहा भइसक्यो भने यहाँ हेर्नुहोस् त, MC भनेर त्यो छ नि, MC is equals to कति छ त? 20 प्लस 40 क्यू, 20 प्लस 40 क्यू। अब MC भनेको त P मान्ने भनेको छ, P is equals to यही सारिदिने नि, 20 प्लस 40 क्यू हो, 20 प्लस 40 क्यू हाम्रो आइहाल्यो यो P is equals to.
अब यो पी भनेकै सप्लाई फङ्सन्स हो क्या, पी is equals to फर्ममा भयो। अब विचार गर्नुहोस् त, हामीले फर इक्विलिब्रियम भनेर के गर्छौँ? QS is equals to QD गर्छौँ। अब क्युडी त छ त, क्युडी भनेर त यति दिएको छ। अब के छैन हामीसँग? क्युएस छैन। क्युएस छैन भने है, क्युएस छैन भने अब यहाँबाट क्युएस त निकाल्नु पर्यो नि त। क्युएस त यहाँ छ नि त, यो सप्लाई फङ्सन्स हुने बित्तिकै क्युएस यहाँ भयो, डिमान्ड फङ्सन्स हुने बित्तिकै क्युडी यहाँ भयो। अब क्युएसलाई त अगाडि ल्याउनु पर्छ हो नि, किनभने क्युएससँग चाहिँ बराबर गर्नु छ। ठिक, त्यसो हो भने अब हामी के गर्छौँ त, यतापट्टि चाहिँ 40 क्युलाई छोडिदिउँ, 40 क्युएसलाई छोडिदिउँ, यतैपट्टि छोडिदिउँ, यता आउँदाखेरि is equals to P minus 20 हुने भयो। ठिक छ, क्युएस is equals to 1/40 P plus sorry minus 20/40 हुने भयो है। अब यसलाई पुनः क्यालकुलेसन्स गर्दा 1/40 भनेको कति भयो त भन्दाखेरि 1/40, सरी 1/40 भनेको चाहिँ कति भयो त हाम्रो 0.025। QS is equals to 0.025 P plus 20/40 हाम्रो छ, यो भनेको कति त 0.5 भयो है। ठिक छ, प्लस भन्दा पनि यहाँ त कसरी प्लस भएर माइनस 0.5 हाम्रो भयो। यति कुरा आयो। अब फर इक्विलिब्रियम भनिदिने, अब इक्विलिब्रियम त हामीले थाहा छ। फर इक्विलिब्रियम कन्डिसन्सको लागि हामीले के गर्छौँ त, QS is equals to QS is equals to QD हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ हो। अब क्युएस भनेको कति रे, 0.025 P minus 0.5 is equals to D भनेको कति रे, 3.5 माइनस 0.015, 3.5 माइनस 0.015 पी हो नि, हो। ल अब त्यसो हो भने यहाँ 0.5 छ, यो यता ल्याउँदा कति भयो त 0.5 जोडियो नि त, 3.5 मा यता जोड्दा 4 is equals to उता जाँदा कति भयो, यो पनि फेरि जोडिएर गयो, जोडिएर गयो भने चाहिँ 0.025 प्लस 0.015 भनेको हाम्रो 0.04, 0.04 पी छ हैन त। अब माइनस किन हट्यो भन्दाखेरि यता पनि माइनस भयो, यता पनि माइनस भयो, माइनस र माइनस काट्यो है। अब P is equals to 4 by 0.04, that is कति भयो त, कति भयो 4 बाई 0.04 त 100 होला है, रुपिज 100। कति आयो त, रुपिज 100 आयो इक्विलिब्रियम प्राइस। अब इक्विलिब्रियम क्वान्टिटी कति, क्वान्टिटी भन्दा निकाल्नु भनेको छ नि, त्यसो हुँदाखेरि Quantity Q is equals to अब डिमान्डमा राखे पनि भयो, सप्लाईमा राखे पनि भयो, 0.025 P minus 0.5 भनेको हाम्रो 0.025 इन्टु 100 माइनस 0.5 छ। यो भनेको कति भयो त भन्दाखेरि 0.025 इन्टु 100 माइनस 0.5 भनेको हाम्रो सरी 0.5 भनेको चाहिँ 0.025 इन्टु 100 भनेको हाम्रो 0.2.5 माइनस 0.5 माइनस 0.5 भनेको चाहिँ 2 भयो ल। 2 युनिट हाम्रो उत्पादन हुँदो रहेछ है। 2 युनिट बनाउने 100 रुपियाँमा बेच्ने ल, यति डिमान्ड। अब हामीलाई के छ दोस्रो कन्डिसनमा हेर्नुहोस् त, अब after regulations the marginal cost है, after regulations marginal cost is increase by 25% भनेको छ। अब आफ्टर रेगुलेसन्सको पाटोलाई हेरौँ ल। After regulations marginal cost is increase by कति पर्सेन्टले, 25%ले। Then है, then अब हेर्नुहोस् त मार्जिनल कस्ट भनेको हाम्रो कति छ, मार्जिनल कस्ट यहाँ माथि हेर्नुहोस्, अब यही त हो कस्ट, 20 प्लस 40 क्यू छ है। मार्जिनल कस्ट भनेको कति छ अब हेर्नुहोस् है, 20 प्लस 40 क्यू छ। अब यो कतिले बढ्यो अरे, 25%ले बढ्यो अरे भनेपछि त हामीले 1.25 ले गुणा गर्दा हुन्छ कि हुँदैन हो नि। 1.25 ले गुणा गर्यो भने 25% बढायो हो कि होइन? जस्तै हेर्नुहोस् त, 10 चाहिँ कतिले बढ्यो अरे? 25%ले बढ्यो अरे। भनेपछि 10 पहिले नै थिँदै थियो, अब 10 को 25% भनेको 10 इन्टु 0.25 भनेको हाम्रो 2.5 हुन्छ। 2.5 भनेपछि 10 प्लस 2.5 भनेको 12.5 हुन्छ। अब यसको सट्टा चाहिँ बरु यसैलाई 1.25 ले गुणा गरियो भने 10 इन्टु 2 12.2 1.25 त फेरि पनि 12.5 हुन्छ। भनेपछि यसको प्रतिशत निकालेर जोड्नु र डाइरेक्ट 1.25 ले गुणा गर्नु त सेम टु सेम रहेछ। यो 25%ले बढ्यो भन्न खोजेको है। अब 25%ले बढ्दा कति भयो त हेर्नुहोस् त, 20 इन्टु 1.25 भनेर 25 भयो। यसलाई पनि गुणा गर्नु पर्यो, 25 प्लस P is equals to है, P is equals to भयो नि त। अब P is equals to छँदैछ 25 प्लस 40 इन्टु 1.25, 40 इन्टु 1.25 भने त 50 होला सायद। 50 को क्यू। ल यति भयो। अब फेरि उही, अब हामीले इक्विलिब्रियम त निकाल्नु छ, सजिलो प्रश्न, यही 25%ले मात्रै गाह्रो बनाएको, अनि MR is equals to MC गर्ने कि QD is equals to QS गर्ने भन्ने मात्रै यहाँ सोचनीय विषय हो, नत्र भने सकियो। ठिक छ। र त्यसो हो भने पी यति भयो। यति भइरहँदा अब के हुने भयो त भन्दाखेरि यसलाई क्यू यता ल्याउँ हेर्नुहोस् त, अथवा क्यू यतै छोडिदिउँ ल, 50 क्यू भयो। 50 क्यू भन्दा 25लाई त यता ल्याउनु पर्यो भनेपछि पी माइनस 25 हाम्रो भयो। ठिक छ। यो ठिक भइसकेपछि क्यू is equals to के हुने भयो त 1/50 पी हुने भयो माइनस 25/50 हुने भयो है। Q is equals to QS is equals to भनिदिउँ न अझै। अब 1/50 भनेको कति हो त? 1/50 भनेको हाम्रो 0.02, 0.02 पी भयो माइनस 25/50 भनेको कति भयो त भन्दाखेरि 0.5 यति आयो। अब फर इक्विलिब्रियम है, फर इक्विलिब्रियम भनौँ न, फर इक्विलिब्रियम, इक्विलिब्रियमको लागि के हुन्छ भन्दाखेरि QS is equals to QS dash भनौँ न, चेन्ज भइसकेपछि चाहिँ यसलाई ड्यास भनिदिउँ, अघिको चेन्ज नभएको थियो, यसलाई ड्यास भनिदिउँ ल, ड्यास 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 ल हो। QS dash is equals to QD। अब ड्यास कति छ हाम्रो 0.02 P minus 0.5 is equals to demand त फेरि पनि नो चेन्ज होइन त, डिमान्ड त चेन्ज भएर छैन नि त, त्यस्तो 3.5 माइनस 0.015, 3.5 माइनस 0.015 P हो। ल त्यसो हो भने साथी अब 3.5लाई उता लगेँ मैले, कति भयो यो? यो त फेरि पनि जोडेर 4 नै भयो। यसलाई यता ल्याउँदाखेरि जोडिन त जोडियो, तर कति भएर जोडियो? 0.02 प्लस 0.015 कति भयो हाम्रो? 0.035, 0.035 P, P is equals to हाम्रो कति हुने भयो त? 4 by 0.035 P is equals to हाम्रो कति हुने भयो? 4 बाई एन्सर भनेको हाम्रो 114.29 यति रुपियाँ चाहिँ हाम्रो हुने भयो। अब यति त इक्विलिब्रियम भयो, 25% बढेपछिको प्राइस, मार्जिनल फङ्सन्स। अब क्यू is equals to भनेर निकाल्नु पऱ्यो नि त। क्यू is equals to यति मात्रै जहाँ राखे पनि भयो, 0.02 इन्टु पी माइनस 0.5 हो। अब यो कति भयो त? पी भनेको हाम्रो त्यही हो, अहिले भर्खर निकालेको 0.02 इन्टु 114.29 माइनस 0.5, यो भनेको कति भयो त? इन्टु 0.02, 0.02 माइनस 0.5 भनेको हाम्रो कति छ त? 1.78, 1.785 unit is our answer है। ठिक छ। ल यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ। अब बिफोर रेगुलेसन्स र आफ्टर रेगुलेसन्स यसरी क्यालकुलेसन गर्ने हो। 25% यसरी कसरी बढाउनु पर्यो भन्यो भने त्यो तरिकाले बढाउने हो। र एमसी दियो र क्युडी दियो भने एमआर जानुभन्दा पहिले के को लागि भनेको छ, प्रोफिट म्याक्सिमाइज भनेको छ कि छैन, मोनोपोली मार्केटहरू भनेको छ कि छैन, मोनोपोलिस्टको डिमान्ड फङ्सन्स, मोनोपोलिस्टको चाहिँ सप्लाई फङ्सन्स भनेर दिएको छ कि छैन, मोनोपोलिस्टको एमसी भनेर भनेको छ कि छैन, हो यी कुरालाई चाहिँ विचार गर्नुपर्छ। त्यही कुराको चाहिँ इन्फर्मेसन्सको लागि अलिकति इन्फर्मेटिभै होस् भन्ने हिसाबले यो चाहिँ भिडियो निर्माण गरियो है। ठिक छ। ल साथी, अब अलिकति हामी चाहिँ अर्को भिडियो अर्को हेरौँ, अर्को प्रश्न हेरौँ। के हेरौँ भन्दाखेरि यो भनेको अलिकति सोसल्ली डिजायरेबल आउटपुटसँग सम्बन्धित छ। ल यही प्रश्न हो, सोसल्ली डिजायरेबल आउटपुटसँग सम्बन्धित छ।
यो सोसली डिजायरेबल आउटपुट भनेर भनिरहँदा यो हामीले एक्सटर्नालिटीसँग सम्बन्धित प्रश्न हो भन्ने कुरालाई बुझ्नु पर्यो है। यो नितान्त एक्सटर्नालिटीसँग सम्बन्धित प्रश्न हो, किनभने socially desirable output, social cost, private cost भन्ने कुरो त्यहाँ मात्रै आउने कुरा है। अब त्यहाँको अलिकति हामीले के बुझ्नु पर्थ्यो भने पोजिटिभ एक्सटर्नालिटीले सामाजिक कस्ट घटाउँथ्यो है। यदि पोजिटिभ एक्सटर्नालिटी छ भने सोसल मार्जिनल कस्ट, हेर्नुहोस् है, सोसल मार्जिनल कस्ट घटाउँथ्यो प्राइभेट भन्दा। त्यसो हुँदाखेरि private marginal cost minus positive externalities हुन्थ्यो है। तर नेगेटिभ एक्सटर्नालिटिज भनेको त धुवाँ धुलो प्रदूषण हो, भनेको समाजको कस्ट बढ्छ, प्राइभेट कस्ट घट्छ अथवा प्राइभेट कस्ट कम्ती हुन्छ। त्यसो हुँदा नेगेटिभ एक्सटर्नालिटी छ भने चाहिँ SMC is equals to PMC plus negative externality हुन्छ। यति समीकरणलाई तपाईँले बुझ्नु, बेनिफिट सेनिफिट केही नबुझ्नु, बेनिफिट सेनिफिटमा झुकिएला फेरि, हुन त कुरो त उस्तै हो है। अब सोसलले बेनिफिटतिर गइयो भने ठ्याक्कै उल्टो कन्डिसन्स हुन्छ, किनभने जसरी यहाँनिर पोजिटिभले एक्सटर्नालिटीलाई चाहिँ कस्टलाई घटाइराखेको छ, यसलाई त बढाउँछ नि त, त्यसो हुँदा यहाँ प्लस हुने भयो बेनिफिटतिर गइयो भने। त्यो चाहिँ यसरी सोच्न त सकियो, मिल्छ। नत्र भने झुक्किन्छु सरमा त्यस्तो भने कस्ट मात्रै सोच्नु, सोसल मार्जिनल कस्ट सोच्नु अनि प्राइभेट मार्जिनल कस्ट सोच्नु, यति भए भइगयो है, अर्को दायाँ बायाँ सोच्नु परेन। ल त्यसो हो भने साथी अब यहाँ अलिकति विचार गर्नु ल, यहाँ के भन्यो भन्दाखेरि हेर्नुहोस् त, the private marginal cost of producing fertilizer is 8Q। Private marginal cost भनेको प्राइभेट कस्ट चाहिँ हाम्रो 8Q छ र marginal cost, marginal external cost, यो एक्सटर्नल कस्ट भनेको एक्सटर्नल भन्ने बित्तिकै के हो त? एक्सटर्नालिटिज हो है। एक्सटर्नल भन्ने बित्तिकै के त? एक्सटर्नालिटिज हो। अब एमइसी भनेको 4Q छ एन्ड मार्केट डिमान्ड फङ्सन्स यति छ हो नि, मार्केट डिमान्ड फङ्सन्स यति छ। ल त्यसो हुँदाखेरि अब हामीले के गर्नु पर्यो भन्दा सोसली डिजायरेबल आउटपुट भन्ने छ। अब हेर्नुहोस् है साथी, यहाँ अलिकति के बुझ्नु पर्यो भने तपाईँले आउटपुट निकाल्दा यदि सोसल्ली डिजायरेबल आउटपुट निकाल्नु पर्यो भने के गर्नु भने सोसल मार्जिनल कस्टसँग प्राइस बराबर हुने गरी गर्नु है। अनि प्राइभेटको आउटपुट, यो सोसलको आउटपुट हो, सोसल मार्जिनल कस्टसँग बराबर बनाउँदा, अनि प्राइभेटसँग बराबर बनाउनु भयो भने चाहिँ private marginal cost is equals to P गर्यो भने चाहिँ प्राइभेटको उत्पादन गर्ने अमाउन्ट आउँछ है। यो सोसलले अथवा समाजले चाहेको अमाउन्ट आउँछ, सोसलले डिजायरेबल आउटपुट आउँछ यसबाट है। यसबाट आउँछ हाम्रो के त, कम्पनीले वास्तवमै उत्पादन गर्ने आउँछ, उसले त प्राइभेट मार्जिनल कस्टसँग सिमिलर बनाएर चाहिँ उत्पादन गर्ने हो नि त, समाजको त उसलाई के मतलब भएर होइन, त्यसो त्यसलाई त बाह्यताहरूले फरक पार्ने हो। त्यसो हुँदाखेरि यो म फेरि पनि भन्छु, बुझ्दै गर्नुहुन्छ, अहिलेको लागि अलिकति यहाँ हेर्नु ल। यहाँ हाम्रो के छ, प्राइभेट मार्जिनल कस्ट गिभन ताने है, private marginal cost is equals to 8Q है, 8Q। अनि अर्को छ मार्जिनल एक्सटर्नल कस्ट भनेको एमइसी भनेको चाहिँ marginal external cost is equals to 4Q छ। यो भनेको चाहिँ नेगेटिभ एक्सटर्नालिटिज हो है, मार्जिनल कस्ट भनेको छ नि त, नेगेटिभ एक्सटर्नालिटिज, ल नेगेटिभ एक्सटर्नालिटिज हो, ठिक छ। अब and the market demand function is यति, demand functions, market demand functions Q is equals to कति छ त, 100 माइनस 0.5 P, 100 minus 0.5 P, यति हाम्रो गर्नु पर्यो, ठिक छ। ल अब यति गरिरहँदाखेरि यति त हाम्रो गिभन हो। अब तपाईँले के चाहिँ निकालिदिनु यहाँ भने नि साथी, हेर्नुहोस् त, प्राइभेट मार्जिनल कस्ट चाहियो। यो मार्जिनल कस्ट भनेको प्राइभेट दिए सोसल निकाल्नु, सोसल दिए प्राइभेट निकाल्नु, दुईटा मध्ये एउटा निकालिहाल्नु, प्राय प्राइभेटै दिन्छ। अब हामीलाई चाहियो सोसल मार्जिनल कस्ट चाहियो। सोसल मार्जिनल कस्ट भनेको के हुन्छ हेर्नुहोस् त। अब सोसल भनेको नि के सम्झिनु भने समाज सम्झिनु, समाजै हो पनि है। अब समाजले भनेको त प्राइभेटको कस्ट त झेल्नु पर्यो वस्तुमा, किनभने प्राइभेटले जति कस्ट लाएर वस्तु बनाउँछ त्यो त तिर्नु पर्यो, त्यो समाजको कस्ट पनि हो। बाँकी समाजले झेल्नु परेको अरू कस्ट पनि हो हैन, हावा चाहिँ हावा प्रदूषण, धुलो प्रदूषण, ध्वनि प्रदूषण, यताउता काचाकुचुक सबै है। त्यसो हुँदाखेरि समाजको कस्ट भनेको जहिले पनि के हुन्छ, प्राइभेट कस्ट त उसले बियर गर्नु पर्यो। जस्तै एउटा सिमेन्ट बनाउँदाखेरि त्यो सिमेन्टकै कस्ट, जस्तै त्यहाँ कति चुनढुङ्गा प्रयोग भयो अथवा कति जिप्सम प्रयोग भयो अथवा कति बोरालाई कति लाग्यो, विद्युत कति लाग्यो, ती सबै त प्राइभेट कस्ट हो नि त। यो प्राइभेट कस्ट त सोसलले बियर गर्नु पर्यो, किनभने सिमेन्ट किन्दाखेरि तपाईँलाई प्राइभेट कस्टै कभर नगरिदिन्छ त, प्राइभेट कस्ट भन्दा कभर गरिदिनु पर्यो नि तपाईँले चाहिँ प्राइभेट मार्जिनल कस्ट प्लस तपाईँले त्यसबाट उडेको धुवाँ धुलो सबै बियर गर्नु पर्यो कि परेन? हो, त्यो नेगेटिभ एक्सटर्नालिटिज पनि तपाईँले मार्जिनल एक्सटर्नल कस्ट पनि बियर गर्नु पर्यो। भनेपछि तपाईँको सोसल मार्जिनल कस्ट के हुने भयो त? प्राइभेटको कस्ट प्लस एक्सटर्नालिटिजले ल्याएको, नेगेटिभ एक्सटर्नालिटिजले ल्याएको कस्ट, होइन त? यदि यहाँ नेगेटिभ एक्सटर्नालिटिजको ठाउँमा पोजिटिभ एक्सटर्नालिटिज भएको भए र चाहिँ मार्जिनल एक्सटर्नल कस्टको ठाउँमा चाहिँ प्रफिट भइदिएको भए अथवा रेभिन्यू भइदिएको भए यसले के गर्थ्यो त? घटाउँथ्यो, हो नि? हो, समाजको लागत त पोजिटिभ एक्सटर्नालिटीले त घटाउँछ नि त, नेगेटिभले पो बढाएर आउने हो। त्यसो हुँदाखेरि बढ्यो भनेपछि कति हुने भयो त? हेर्नुहोस् त, यो 8Q plus यो 4Q is equals to 12Q चाहिँ समाजको लागत हुने भयो है। प्राइभेटको लागत 8Q, वातावरण प्रदूषण 4Q र दुईटै झेल्नु पर्दाखेरि समाजले चाहिँ 12Q बेहोर्नु पर्यो। कस्ट हो नि त, बेहोर्नु पर्यो है, बेहोर्नु पर्यो, ल बेहोर्नु पर्यो, ठिक छ। अब यति भइसकेपछि यति निकालिदिनु सकिएको, यो सुरुमै निकाल्नु, यति चाहिँ सुरुमै निकाल्नु, जहिले निकाल्नु यो, किनभने तपाईँलाई एसएमसी चाहिन्छ चाहिन्छ चाहिन्छ। प्राइभेट मार्जिनल कस्ट यस्तो दिन थाल्यो भने यो सोसल मार्जिनल कस्ट पनि तपाईँलाई चाहिन्छ चाहिन्छ चाहिन्छ। त्यसो हुँदाखेरि अब ए नम्बरमा हेर्नु, ए नम्बरमा रिक्वायर्ड एमा हाम्रो के दिएको छ भन्दाखेरि हेर्नुहोस् त के दिएको छ, what are the price and output level at socially desirable or optimum point भनेको छ। सोसल्ली डिजायरेबल भन्यो भने अथवा अप्टिमम पोइन्टमा भन्यो भने अप्टिमम भने पनि जहिले समाजले चाहे जति मात्रै अप्टिमम हुन्छ, यो कुरालाई ख्याल गर्नु। समाजलाई जहिले पनि सेटिस्फाई बनाउनु पर्छ अनि मात्रै अप्टिमम हुन्छ, यो कुरालाई पनि ख्याल गर्नु है। अनि अर्को कुरा भनेको सोसल्ली डिजायरेबल आउटपुट भइरहँदा हामीले के गर्नुपर्छ भन्दा फर सोसल्ली लेख्नु त, सोसल्ली डिजायरेबल आउटपुट। अब सोसल्ली डिजायरेबल आउटपुट कुन कन्डिसनमा आउँछ भने नि साथी, P is equals to social marginal cost. Job price हाम्रो सोसल मार्जिनल कस्टसँग बराबर हुन्छ तब हाम्रो के आउँछ त? आउटपुट आउँछ। अब यति भइराख्दा तपाईँले के विचार गर्नु पर्यो भने यहाँ अगाडि त P is equals to हुँदो रहेछ भने त यहाँ पनि त P चाहियो नि त, हेर्नुहोस् त उल्टा बसिरहेको रहेछ, हो क्यूपट्टिबाट चाहिएको रहेछ, क्यूपट्टिबाट हामीलाई चाहिँदो रहेछ। SMC is equals to P, PMC is equals to P, प्राइससँग बराबर गर्नु पर्दो रहेछ। त्यसो हुँदाखेरि अब हामीले यतापट्टि वेयर भनेर निकालिदिँदा पनि भयो। वेयर भनेर के निकाल्नु पर्यो भने Q is equals to 100 minus 0.5 P हो नि। अब 0.5 पीलाई यता ल्याउँ भनेपछि 0.5 P positive भएर आयो भनेपछि उता 100 माइनस Q भयो हो नि। P is equals to कति भयो? 100 by 0.5 minus 1 by 0.5 Q। P is equals to कति भयो? 100लाई 0.5 भनेपछि त 200 भयो होला। 100 बाई 0.5 भनेको 200 भयो होला। 200 माइनस अब 1 बाई 0.5 भनेको 2 भयो होला, 2 Q, 100 minus 2 Q। अब त थाहा भयो नि हो। अब P is equals to यही ल्याएर राखिदिने है त, यो यहाँ ल्याएर थपक्कन राखिदिने। अब P को भ्यालु कति छ हेर्नुहोस् त, 200 माइनस 2 Q, P को ठाउँमा यति लेख्न सक्यो नि हो। Is equals to social marginal cost कति अरे? 12 Q। अब यो उता गएर जोडियो कति भयो? फेरि जोडियो 14 Q is equals to 200 Q is equals to 200 by 14 Q is equals to कति भयो त? सोसली डिजायरेबल आउटपुट भनेको 200 बाई 14 भनेको 14.28, 14.28 केजी नै लेखिदिएँ ल मैले। ल ठिक छ, यति केजी हाम्रो आउटपुट भयो है यति। अब यो सोसल्ली डिजायरेबल आउटपुट कसरी निस्किँदो रहेछ अरे? यो कन्डिसनलाई सेटिस्फाई गरेर जब P is equals to SMC भन्ने कन्डिसन्स हामी राख्छौँ, सोसलको मार्जिनल राख्यो भने, सोसलको कस्ट राख्यो भने सोसलकै आउटपुट, प्राइभेटको राख्यो भने प्राइभेटकै आउटपुट। यति कुरा चाहिँ बुझ्नु पर्यो ल, ठिक छ। अब हामीलाई सोधेको छ, दोस्रोमा के सोधेको छ हेर्नुहोस् त, compute tax per unit to be impose by the government for socially desirable output भनेको छ। अब सोसल्ली डिजायरेबल आउटपुटको लागि अथवा सोसल्ली डिजायरेबल आउटपुट निर्धारण भइराख्दा कति चाहिँ ट्याक्स लाग्यो भनेको छ। अब ट्याक्सको कुरा नि साथी अघिकै जस्तो तरिकाले सोच्न सकिन्छ। अनि अघि भने चाहिँ के भन्दाखेरि जस्तै अघि सप्लायर्सले अथवा कन्ज्युमरले कति तिर्यो है, कन्ज्युमरले तिरेको पैसा प्रोड्युसरले कति पायो र यो जति पैसा बिचमा हरायो त्यति नै ट्याक्स भयो है, जति पैसा बिचमा हरायो त्यति नै ट्याक्स भयो। यो चाहिँ पैसा पाउनेको सन्दर्भमा थियो हो नि त। जस्तै कन्ज्युमरले एउटा वस्तुको लागि 10 रुपियाँ तिरेको छ, तर यो वस्तु चाहिँ प्रोड्युसरले 7 रुपियाँ मात्रै भेट्छ भने 3 रुपियाँ त कसले खाएछ? नेपाल सरकार है, मोदी सरकार भने जस्तो नेपाल सरकारले आफ्नो आफ्नो देशको सरकारले खायो, नत्र भने त बिचमा कहाँबाट चुइयो त, होइन र? त्यसो हुँदाखेरि चुइने गाग्रामा पानी भरे जस्तो त होइन होला। त्यसो हुँदाखेरि यो तरिकाले हाम्रो गयो। अब यहाँ पनि त्यस्तै हेर्नु है, अब तपाईँले प्राइस निकाल्दा पनि भयो ल। प्राइस अब कतिमा प्राइस भयो त, अब निकालिदिउँ प्राइस, क्यालकुलेसन छ प्राइस भनौँ ल। क्वान्टिटी त निस्क्यो, अब क्वान्टिटी निस्केपछि प्राइस पनि त निकाल्न पायो नि त। Price P is equals to कति त? Price P is equals to 200 minus 2 Q, 200 minus 2 Q is equals to 200 minus 2 into 14.28 is equals to into 2 into 14.28 minus 200 भनेको हाम्रो कति छ त? 171.44 एक रुपिज हो नि। अब सोसल्ली डिजायरेबल आउटपुटमा हाम्रो कन्ज्युमरलाई तिराइएछ कति? 171 रुपियाँ 44 पैसा तिराइएछ। अब वास्तवमै प्राइभेटको कस्ट चाहिँ कति हो त? प्राइभेटको प्राइस चाहिँ कति हो त? त्यो प्राइभेटको प्राइस निकालियो भने त अनि यसमा कति ज्यादा भयो, त्यो ज्यादा भनेको त सरकारले कर तिरेर त हो नि। जस्तै प्राइभेटको खर्च छ, हेर्नुहोस् है, प्राइभेटको खर्च छ 50 रुपियाँ, हामीलाई त्यही वस्तु बेच्छ 80 रुपियाँ हो। अब यो प्राइस भनेको त 80 रुपियाँ हो नि त, कन्ज्युमरले तिरेको प्राइस हो नि त। तर 50 रुपियाँ मात्रै प्राइभेटको कस्ट छ भने यो बिचमा 30-30 रुपियाँ के भएर बढ्यो भन्नुहोस् त? यो कसले बढाएको? नेपाल सरकारले, होइन त? त्यसो हुँदाखेरि यो बिचमा बढेको पैसो चाहिँ ट्याक्स हुन्छ क्या साथी। त्यो दुईटा मध्ये एउटाले तिरेको अर्कोले पाएको, अथवा एउटाको खर्चमाथि तिरेको पैसो, त्यो जम्मै ट्याक्स हो, बिचको ट्याक्स। त्यसो हुँदाखेरि अब प्राइस फर, अब लेखिदिउँ न, price for private marginal cost भनिदिउँ न ल, प्राइभेट मार्जिनल कस्ट। अब लेखिदिउँ प्राइभेट मार्जिनल कस्ट भनेको प्राइभेट मार्जिनल कस्ट कति छ हाम्रो? प्राइभेट मार्जिनल कस्ट भनेको चाहिँ, प्राइभेट मार्जिनल कस्ट भनेको हाम्रो 8Q छ हो, 8Q छ। अब क्यू छ 14 भनेको त 8 इन्टु कति भयो त हाम्रो 14.28 हो नि। 14.28 इन्टु 8 भनेको 14.28 इन्टु सरी 14.28 इन्टु 8 गर्ने हो भने त हाम्रो कति भयो त 114.24, 114.24 हाम्रो के भयो त यति रुपिज आयो, यति रुपिज हाम्रो आयो। अब यति रुपिज हाम्रो आइरहँदा यहाँ हेर्नुहोस् त, जम्मा प्राइभेटको, अब विचार गर्नुहोस् है, प्राइभेटको कस्ट छ 114 रुपियाँ, तर हामीलाई तिराएको छ 171 रुपियाँ। वाइ किन तिराए यस्तो? त्यो बिचको सबै कर हो है, त्यो बिचको सबै पर युनिट कर हो। भने यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो है। त्यसो भने ट्याक्स पर युनिट, अब लेखिदिनु त tax per unit of government. हेर्नु त, एउटा वस्तुलाई हाम्रो टोटल वस्तु कति छ त 171 रुपियाँ 44 पैसा एउटा चिजलाई तिरेको छ एउटाको प्राइस, तर वास्तवमा यसको परेको चाहिँ कति हेर त 114.24। जतिको बाँकी बिचमा ग्याप आउँछ त्यो नै के हो त हाम्रो जतिको ग्याप आउँछ त्यो नै ट्याक्स हो। 171.44 माइनस 114.24 भनेको चाहिँ 57.2, 57.2 चाहिँ हाम्रो के हो त? ट्याक्स हो। यति रुपियाँ चाहिँ हाम्रो पर युनिट ट्याक्स रहेछ। यसरी हामीले गभर्मेन्ट ट्याक्स क्यालकुलेसन्स गर्नु पर्छ। अब योबाट, यो च्याप्टरबाट आउने प्रश्न यस्तै हो। यो च्याप्टर भन्न खोजेको यो टपिकबाट सिर्जना हुने प्रश्न यस्तै यस्तै हुन् है। अब हेर्नुहोस् त, क्यालकुलेट ट्याक्स रेभिन्यू भनेको छ हो। अब ट्याक्स रेभिन्यू भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि ट्याक्स रेभिन्यू भनेर निकालिदिउँ ल। ट्याक्स रेभिन्यू लेखिदिनु, ट्याक्स रेभिन्यू भनेको त टोटल अमाउन्ट हो। अब हेर्नुहोस् त, per unit tax into desirable output भनौँ न, per unit tax into output कति आउटपुट हुन्छ? अब एउटा युनिटमा लाग्छ 57.2 है, एउटा युनिटमा यति रुपियाँ ट्याक्स लाग्छ, इन्टु आउटपुट भनेको हाम्रो कति छ? जम्मा 14.28, 14.28 युनिट बनाएको भनेपछि 57.2 इन्टु 14.28 भनेको हाम्रो कति छ त? 816.816। कस्तो अङ्क आयो नि, 816.816। यति रुपियाँ चाहिँ के हुने रहेछ त? ट्याक्सबाट गभर्मेन्टलाई रेभिन्यू हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। ल साथीहरू, यो यस्तै टाइपले हामीले गर्नुपर्छ हो। अब यो जम्मा जम्मी प्रश्न यस्तै मात्रै हुन्, यहाँबाट के पनि गाह्रो साह्रो भन्ने छैन। यहाँ योबाट अरू पनि केही आउला कि भन्ने दिमागबाटै नराख्नुहोस्, निकालिदिनुहोस्, किनभने यहाँभन्दा अर्को खाले प्रश्न आउँदैन। तर के चाहिँ बुझ्नु भने तपाईँले यदि सोसल मार्जिनल कस्टलाई पीसँग बराबर गर्नुहुन्छ भने सोसल्ली डिजायरेबल आउटपुट आउँछ, तर प्राइभेट मार्जिनल कस्टलाई पीसँग गर्नुहुन्छ भने तपाईँको प्राइभेटले उत्पादन गर्ने आउटपुट आउँछ है। अनि सोसलले चाहने एउटा, प्राइभेटले चाहने अर्को हुन्छ। यसलाई चाहिँ केले फरक पार्छ त भन्दा यो सोसल मार्जिनल कस्ट र प्राइभेट मार्जिनल कस्टलाई केले फरक पार्छ? एक्सटर्नालिटिजले फरक पार्छ हो। भने त्यो एक्सटर्नालिटिजले फरक पार्ने भएका कारणले गर्दै एक्सटर्नालिटीले मार्केट फेलर ल्याउँछ भनेर बुझायो होइन त। यो फरक पार्ने बित्तिकै के हुन्छ? जस्तै हेर्नुहोस् त, अब समाजलाई चाहिन्छ यो बराबरको होइन त, अब प्राइभेटले बनाउँछ यो बराबरको, अनि यो क्वान्टिटी र यो क्वान्टिटी मिलेन भने त ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्स आउने भयो नि त। जहाँ ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्स हुन्छ मार्केट फेलर। त्यही हो मार्केट फेलर भनेको, ठुलो कुरो कहाँ हो त? ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्स यदि कुनै मार्केटमा हुन्छ यदि कुनै कारणले भने that market is failure, कामै लागेन, अब ठिक्क हुनु पर्यो कि। यही कुरा हामीले देखाएको। त्यसो भए यो दुईटा कन्डिसन्सलाई सम्झिनु, एक्सटर्नालिटिजबाट आउने प्रश्न मिल्यो, धेरै टाउको नदुखाउनु है। ल, इकोनोमिक्सको हिसाबलाई लिएर धेरै टाउको दुखाउनु पर्दैन। ल, यति गरे भइगयो, ठिक छ। ल, अब अर्को प्रब्लममा म एकछिन गएँ। ल एकछिन गएँ। हेर्नुहोस् त, यो सेम टु सेम प्रश्न छ, एउटै प्रश्न चाहिँ ट्याक्स रेभिन्यू निकाल, ट्याक्स युनिट निकाल, सोसल रिजर्भ आउटपुट निकाल, अप्टिमल पोइन्ट निकाल, हुबहु छ, जम्मा जम्मी यो माथिको एमइसी र पिएमसी मात्रै फरक छ। त्यसो हुँदाखेरि यो तपाईँहरूलाई एसडब्लु होमवर्क, यो प्र्याक्टिसका लागि राखिदिएको प्रश्न हो। प्र्याक्टिसका लागि राखिदिएको प्रश्न चाहिँ एन्सर पनि छ है कुनै कुनैमा, ठिक छ। ल त्यसो हो भने एन्सर भएको आइहाल्छ, नभएको हुँदैन, त्यति कुरा हो है। ल यो किन यस्तो भयो भन्दाखेरि यो फरक फरक पुस्तकबाट लिएको हो क्या। यो पुस्तकमा अब एन्सर लास्टमा दिएको होला, त्यो एन्सर गयो कता, अब यसमा त्यहीँ दिएको रहेछ, त्यो त्यहीँ दिएको एन्सर चाहिँ आयो है। मैले नकाटिकन एन्सर यहाँबाट गरेको भए एन्सर हराउँथ्यो, तलतिरबाट गरेकाले गर्दा एन्सर आयो, त्यति मात्रै हो, ठिक छ। ल अब त्यसो हो भने यस्ता प्रश्न पनि आउँदा हुन्। हेर्नुहोस् त यहाँ के भनेको छ, ए एमइसी भनेको चाहिँ मार्जिनल एक्सटर्नल कस्ट भनेको छ, एक्सटर्नालिटिज भइहाल्यो यो। अब पिएमसी भनेको छ, पी भनेको छ। अब सोसल मार्जिनल कस्ट निकाल्न सकिँदैन, private marginal cost plus marginal external cost भनेर हो, प्राइभेट प्लस नेगेटिभ एक्सटर्नालिटी जोडेर सोसल कस्ट निकाल्यो। अब कम्प्युटर सोसली इफिसियन्ट भन्ने बित्तिकै त यो पीसँग बराबर गरिदिनुहोस् न, भइगयो त। एसएमसीलाई योसँग बराबर गरिदियो त भइगयो। अर्को छ how much optimum would be competitive firm produce भनेको छ। अब कम्पिटेटिभ फार्मले कति प्रड्युस गर्ने हो भने चाहिँ यो म एकपल्ट गरिदिन्छु ल तपाईँलाई फेरि, त्यसो हुँदा क्लियरिटी आइहाल्छ। यो मैले नगरेको प्रश्न तपाईँहरूलाई झ्याउ नै लाग्छ, मलाई थाहा छ है। सरले यति चाहिँ गरिदिनु भयो हुन्थ्यो भन्ने आश तपाईँहरू गर्नुहुन्छ नि त। ल त्यसो हो भने यसलाई पनि हेरिहालौँ ल, अलिकति थोरै हेरिहालौँ। मार्जिनल एक्सटर्नल कस्ट के छ भन्दाखेरि मार्जिनल एक्सटर्नल कस्ट दिएको छ हामीलाई 8Q दिएको छ, प्राइभेट मार्जिनल कस्ट दिएको छ हामीलाई 28Q दिएको छ हो। अनि अर्को छ हामीलाई P दिएको छ, ल P पनि लेखिदिउँ, P is equals to 400 minus 4Q दिएको छ, 4Q दिएको छ। अब हामीलाई के आउँछ? Social marginal cost. Social marginal cost भनेको के छ भन्दाखेरि प्राइभेट मार्जिनल कस्टमा एक्सटर्नालिटी जोड्नु पर्यो, किनभने बाह्यताले चाहिँ सिर्जना गरेको कस्ट भने त समाजले बेहोर्नुपर्छ। त्यसो हुँदाखेरि मार्जिनल एक्सटर्नल कस्ट हामीले जोडिदिने। यो गर्दा कति भयो त भन्दाखेरि प्राइभेटकै 28 प्लस अर्काको 8 is equals to 8 8 36 है, 36 क्यू हाम्रो आएछ। अब हामीलाई सोसल्ली डिजायरेबल आउटपुट भनेको छ भने socially desirable output भनेको छ भने अब के हुन्छ त भन्दाखेरि SMC social marginal cost is equals to P हामीले गर्नु पर्यो हो, पीसँग बराबर गरिदिने। अब सोसल मार्जिनल कस्ट भने के त भन्दाखेरि भर्खरै मात्रै निकालेको 36 क्यू होइन त, 36 क्यू is equals to कति त भन्दाखेरि 400 माइनस 4 क्यू गर्ने। अब 4 क्यू यता आउँदाखेरि 40 क्यू भयो, उतापट्टि छ 400, क्यू is equals to भाग गर्यो, आयो हाम्रो 10 केजी होइन त, यही 10 केजी हाम्रो आयो। यो के रहेछ त? सोसल्ली डिजायरेबल आउटपुट रहेछ हो। अब कम्पिटेटिभ फार्मको चाहिँ के रहेछ त भन्दाखेरि कम्पिटेटिभ फार्मले के गर्छ भने अब कम्पिटेटिभ फार्मलाई के मतलब र होइन, कम्पिटेटिभ फार्म आउटपुट भनौँ न, competitive farm output कति गर्छ भन्दाखेरि उसले चाहिँ अब सोसलले डिजायर पो यति गर्ने हो त, यो चाहिँ चाहिएको डिमान्ड हो होइन त। अब उसले सप्लाई गर्छ कति चाहिँ प्राइभेटमा P is equals sorry private marginal कस्टसँग बराबर बनाउनु पर्यो नि त, is equals to P क्या। उसले प्राइस प्राइभेट मार्जिनल कस्टसँग बराबर गरेर उत्पादन गर्छ। अब हामी चाहन्छौँ सोसल मार्जिनल कस्टसँग बराबरी हुने गरी, किनभने त्यो प्रदूषण पनि हामीले झेल्नु नपरोस् भन्ने कुरा हो नि त। बरु अलिकति थोरै उत्पादन होस्, प्रदूषण कम होस् भन्ने कुरा पनि हो। अर्को भनेको प्रदूषणमा एक्स्ट्रा खर्च भइसकेपछि हामीसँग चाहिँ आउटपुट चाहिँ डिजायर गर्ने, आउट डिमान्ड बढाउने हामीसँग पैसा नै हुँदैन। तपाईँको चाहिँ सिमेन्ट किनेर घर बनाउने पैसा पनि त्यही, अनि त्यो सिमेन्ट फ्याक्ट्रीले धुलो उडाउँदाखेरि तपाईँको फोक्सोमा समस्या आउँदा उपचार गर्ने खर्च पनि त्यही, अनि उपचार खर्चले यता त घटायो नि होइन र, त्यही कुरा हो क्या ठ्याक्कै। अब पिएमसी भनेको हाम्रो कति छ भन्दाखेरि पिएमसी भनेको हेर्नुहोस् त 28 क्यू हो नि हो, 28 क्यू is equals to कति भयो भन्दा 400 माइनस 4 क्यू, 400 माइनस 4 क्यू हो नि। यता आएर जोडियो भनेको 32 Q, 32 Q is equals to 400 हो, क्यू is equals to 400 by 32, 400 by 32, यो भनेको 12.5 होइन त, 12.5 केजी। अब मार्केट कसरी फेलर हुन्छ भन्ने कुरा त यहीँबाट थाहा भइगयो नि। हेर्नुहोस् त, हामीलाई चाहिएको क्वान्टिटी 10 किलो है, चाहिएको क्वान्टिटी 10 किलो, तर प्रोड्युसरले उत्पादन गर्छ कति? कम्पिटेटिभ फार्मले 12.5 KG. It is the conditions of over productions, so the market is failure due to the negative externalities भनेर कुरो क्लियर भयो नि होइन त। एक्सटर्नालिटिजको कारणले पनि ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्स हुँदो रहेछ हो। यति कारणले गर्दा के भयो त मार्केटको इन्सेन्टिभ फेलर देखिन्छ। यो फेलरलाई त फेरि इन्सेन्टिभ फेलर भनिन्छ नि, स्ट्रक्चरल फेलर हो र यो होइन, यो इन्सेन्टिभ फेलर हो। यसरी हामीले कुरो बुझ्नुपर्छ। यति बुझ्यो भने पार लागिहाल्छ। यो च्याप्टर धेरै सजिलो छ, बुझ्यो भने त झनै गजबको छ होइन। ल अब अलिकति यहाँ एउटा प्रब्लम छ, हेरिहालौँ ल। अब हामीले फाइनल गर्नुपर्ने प्रब्लम भनेको नि जाति, अब हामीले फाइनल गर्नुपर्ने प्रब्लम भनेको चाहिँ यहाँनिर एउटा ट्यारिफ र एउटा कोटाको प्रब्लम छ। यो दुईटामा भएको छ, यसलाई मैले एउटैमा लिन खोजेँ तर आएन है, दुइटैमा लिन्छु ल। हेर्नुहोस् त, यो अब हामीले जम्मा जम्मी यो टपिकबाट नि साथी दुईटा मात्रै अब प्रब्लम बाँकी रहेको छ। त्यो प्रब्लम भनेको चाहिँ एउटा कोटाको प्रब्लम, एउटा ट्यारिफको प्रब्लम, त्यति दुईटा प्रब्लम गऱ्यो भने सक्यो है। यो प्रब्लम क्लियर भयो, च्याप्टर क्लियर भयो। त्यसो हुँदाखेरि अब यहाँ अलिकति हेर्नुहोस् त, from a small economy domestic demand and supply functions of a sugar are given by भनेको छ, यहाँ क्युडी भनेको छ, क्युडी भनिरहँदा डिमान्ड फङ्सन्स, क्युएस भनेको सप्लाई फङ्सन्स।
अब यो भनेको के हो त? डोमेस्टिक डिमान्ड र डोमेस्टिक सप्लाई है, बाहिरको सप्लाईको फङ्सन्स दिएको छैन, ठिक। त्यसो हुँदाखेरि यो डिमान्ड भनेको यहाँ डोमेस्टिकै शब्द पनि भनेको छ, डी भन्ने बित्तिकै डोमेस्टिक, एस भन्ने बित्तिकै डोमेस्टिक सप्लाई भन्ने बुझ्नु पर्यो, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर के भन्यो भने ए नम्बरमा हेरौँ ल। अब यसलाई ए भनौँ, यसलाई बी भनौँ, यहाँ दिएको रहन्छ। ए नम्बरमा हामी हेरौँ। ए नम्बरमा के भन्यो, पहिले गिभन चाहिँ ल तानिहालौँ ल, गिभन भनेर तानिहालौँ, अझै सजिलो होला। गिभन डोमेस्टिक डिमान्ड भने ल मैले डोमेस्टिक डिमान्ड क्युडी कति छ त हाम्रो? 4000 माइनस 40 पी, 4000 माइनस 40 पी domestic demand. अर्को भनेको छ डोमेस्टिक सप्लाई है, के अरे डोमेस्टिक भनेको आफ्नै गाउँभित्रको, घरभित्रको, देशभित्रको है, domestic supply. Domestic supply QS is equals to कति छ हाम्रो? माइनस 1500 प्लस 50, माइनस 1500 प्लस 50 पी, 50 पी हाम्रो छ, ठिक छ। ल त्यसो हो भने quantity are measure in KG भनेको छ, केजीमै लेखिदिउँला के छ र प्राइस इन पर केजी। अब क्लोज इकोनोमी छ। अब यो क्लोज ओपन इकोनोमी दुईटा हुन्छ, हामीले थ्योरिटिकल पढिरहँदा पनि चर्चा गरेको, एउटा क्लोज इकोनोमी, एउटा ओपन इकोनोमी। क्लोज इकोनोमी भनेको के त भन्दाखेरि बाहिरलाई क्लोज गरिएको छ क्या, ढोका लाएर बसियो भन्न खोजेको। इकोनोमी कस्तो हो? ढोका लाएर बसे जस्तो। ढोका लाएर बसेको भनेपछि त बाहिरबाट केही सामान आउँछ त, यही भित्र छ भने छ, छैन भने छैन। जति भित्र हुन्छ त्यही भित्र प्रयोग गर्यो, न भित्रको बाहिर जान्छ न बाहिरको भित्र आउँछ, that is the close economy. तर ओपन इकोनोमीमा के हुन्छ भने बाहिरको भित्र जाने सम्भावना पनि हुन्छ, भित्रको बाहिर जाने सम्भावना पनि हुन्छ। भन्नुको अर्थ इम्पोर्ट एक्सपोर्ट दुइटै हुन्छ। ओपनमा चाहिँ पहिले त ढोका खोल्नु पर्यो नि त, ढोकै बन्द गरिसकेपछि त क्लोज इकोनोमी भयो। अन्त क्लोज इकोनोमीमा चाहिँ के हुन्छ त, न बाहिरको भित्र न भित्रको बाहिर केही पनि हुँदैन। अब यहाँ पहिलो कन्डिसन छ क्लोज इकोनोमीको है। ल ए नम्बरमा assume the economy is close, the economy is closed है। क्लोज इकोनोमी भएमा, अब क्लोज इकोनोमी भएमा के हुने भयो त हेर्नुहोस् त। क्लोज इकोनोमी भयो भने त इक्विलिब्रियम कन्डिसन्स हेरौँ न, इक्विलिब्रियम कन्डिसन्स के हुने भयो त? इक्विलिब्रियम कन्डिसन्स भन्दाखेरि हाम्रो हेर्नुहोस् है, अब क्लोज इकोनोमी भयो भने त यो डोमेस्टिक डिमान्ड, यो डोमेस्टिक सप्लाई भनेपछि अब बाहिरबाट आउने सम्भावनै छैन। डोमेस्टिक सप्लाईलाई सबै डोमेस्टिक डिमान्डले पुरा गर्नु पर्यो, अथवा भनौँ डोमेस्टिक सप्लाई जति सबै डोमेस्टिक डिमान्डले नै काम गर्नु पर्यो भनेको देशभित्रै सञ्चार हुनु पर्यो, बाहिरबाट आउने सम्भावनै छैन। भनेपछि के हुने भयो त? डोमेस्टिक डिमान्डलाई चाहिँ डोमेस्टिक सप्लाईले नै ह्यान्डल गर्नु पर्यो है, यो कन्डिसनको हुनु पर्यो। त्यसो हुँदाखेरि के हुने भयो त हाम्रो हेर्नुहोस् त, 4000 माइनस 40 पी, 4000 माइनस 40 पी होइन त, is equals to minus 1500 minus 1500 plus 50 P, minus 1500 plus 50 P. अब यसलाई मैले यतापट्टि ल्याएँ भने के हुने भयो त भन्दाखेरि 4000 प्लस 1500 हुने भयो, 5500 भयो, 5500 भयो। अब यसलाई उता लग्यो भने 90 पी भयो, 90 पी भयो। पी is equals to कति भयो त? बाई 90 गयो, कति भयो? 61.11 भयो, रुपिज 61.11 हाम्रो गयो। यसरी हामीले क्लोज इकोनोमीमा निकाल्नु। अब क्लोज इकोनोमीमा प्राइस मात्रै निकालेर भएन, क्वान्टिटी पनि निकाल्नुपर्छ। क्वान्टिटी भनेर लेखिदिनु, quantity is equals to quantity Q is equals to के हुने भयो त भन्दाखेरि 4000 माइनस 40 पी, यो भनेको कति? 4000 माइनस 40 इन्टु 61.11 हो नि। यो भनेको कति त? 40 इन्टु 40 गर्यो, जति भयो माइनस 4000मा घटाइदियो, कति भयो त हाम्रो? 1555 चाहिँ 1555.56 केजी, केजीमै दिएको छ नि त। त्यसो हुँदाखेरि यति केजी हाम्रो भएछ। यो क्वान्टिटी आयो केमा? क्लोज इकोनोमीमा है।
अब हेर्नुहोस् त, suppose the economy is open. अब के गर्यो त? इकोनोमीको द्वार खुल्यो, ओपन खुल्यो भन्ने के अर्थ? यो फरेन ट्रेड पनि हुन थाल्यो भनेको ओपन इकोनोमी भनेको। अब फरेन ट्रेड पनि हुन थाल्यो भने for foreign trade the world price of sugar, विश्वमा सुगरको मूल्य 40 रुपियाँ छ है। विश्वमा सुगरको मूल्य, चिनीको मूल्य कति छ त? 40 रुपियाँ छ। Calculate the domestic productions, calculate the domestic demand and import of the sugar. अब यही तरिकाको आउँछ है साथी प्रश्न चाहिँ। ल हेर्नुहोस् है, यही तरिकाको प्रश्न आउने हो। जम्मा जम्मी 40 रुपियाँ मूल्य छ अरे विश्व बजारमा। अब विश्व बजारमै 40 रुपियाँ छ भने हामीले चाहिँ कतिमा कारोबार गर्ने हो र? त्यही विश्व बजारमा जति छ त्यतिमै कारोबार गर्ने हो। त्यसो हुँदा के लेखिदिने भने price of the sugar in the world market, price of the sugar है, price of the sugar in world market, world मार्केटमा कति छ भन्दाखेरि पी is equals to हाम्रो 40 रुपियाँ छ होइन नि, ए सरी 40 रुपियाँ छ। ल 40 रुपियाँ छ। अब 40 छ भने अब त केही छैन, प्राइस थाहा भइहाल्यो। अब क्वान्टिटी निकाल्नु त हो नि, हामीलाई सोधेकै के छ हेर्नुहोस् त, क्यालकुलेसन डोमेस्टिक प्रोडक्सन्स कति हुने भनेको छ। अब डोमेस्टिक प्रोडक्सन्स भनेको डोमेस्टिक सप्लाई होइन त। अब के गरिदिने, क्यालकुलेसन्स अफ डोमेस्टिक प्रोडक्सन्स भनेर लेखिदिनु। Calculations of domestic productions. Domestic productions भनेको त क्युएस होइन त। क्युएस भनेको डोमेस्टिक सप्लाई भन्नु नै डोमेस्टिक प्रोडक्सन्स हो, किनभने जति प्रोडक्सन्स हुन् त्यही सप्लाई हुने हो। त्यसो हुँदाखेरि QS is equals to, QS भनेको यहाँ कति छ हेर्नुहोस् त, माइनस 1500, माइनस 1500 प्लस 50 पी, 50 पी, माइनस 1500 plus 50 P. अब यो भने कति त भन्दाखेरि माइनस 1500 ज्यूका त्यौँ प्लस 50 इन्टु कति रे 40। किन 40 गरेको? पी भनेको 40 हामीलाई थाहा भइसक्यो। अब वर्ल्ड बजारमा 40 छ भने हाम्रा लागि पनि 40 हो, वर्ल्ड प्राइस त्यस्तो हुन्छ। अब यो गर्नुहोस् त कति भयो, 5 चौको 20 भनेको 2000 हो, माइनस 1500 प्लस 40 इन्टु 50 भनेको त 500 आउँदो हो नि, 500 केजी हो। हाम्रो कति केजी चाहिँ सप्लाई गर्ने भएछ हाम्रो देशले? 500 केजी सप्लाई हुने भएछ। अब डोमेस्टिक डिमान्ड चाहिँ कति हो त? अब क्यालकुलेसन छ, डोमेस्टिक डिमान्ड निकाल्नु पर्यो हो। क्यालकुलेसन्स अफ डोमेस्टिक डिमान्ड है, डोमेस्टिक डिमान्ड हामीले हेर्नुपर्ने भयो। अब डोमेस्टिक डिमान्ड हामीले हेरिरहँदा डोमेस्टिक डिमान्ड भनेको त क्युडी हो नि, हो। अब क्युडी हो भने माइनस हाम्रो चाहिँ कति छ, सरी माइनस छैन, क्युडी कति छ भन्दाखेरि 4000 माइनस 40 पी होइन त, 4000 माइनस 40 पी, यो भने कति त 4000 माइनस 40 इन्टु कति छ त 40 रुपियाँ छ हाम्रो होइन त। यो भने कति भन्दाखेरि 4 4 16, 4000 माइनस 40 इन्टु 40 गर्दा कति भयो 2400 केजी। अब हेर्नुहोस् है, कुरो बुझ्नुहुन्छ तपाईँले, आफ्नै देशमा चिनी उत्पादन हुँदो रहेछ 500 केजी, तर आफ्नो देशमा चिनी खपत हुँदो रहेछ 2400 केजी हो। पुग्यो त 40 रुपियाँको भाउले पुग्यो त? पुगेन। अब पुगेन भने के गर्ने, बाहिरबाट ल्याउने हो। त्यही बाहिरबाट ल्याउने कुरालाई इम्पोर्ट अफ the sugar भनिन्छ। जति पुग्दैन चिनी त्यो सबै बाहिरबाट ल्याउनुपर्छ, त्यसो भए त्यसैलाई इम्पोर्ट अफ the sugar भनिन्छ। अब import quantity of the sugar भनेर लेखिदिने ल। Calculations of import quantity of sugar, calculations of import quantity of sugar भन्नु पर्यो ल, इम्पोर्ट क्वान्टिटी अफ सुगर। अब यति भनिरहँदा हेर्नुहोस् त, हामीलाई चाहिएको import quantity, quantity import is equals to हामीलाई चाहिएको छ कति, त्यसमध्ये हामी आफै बनाउँछौँ कति, नपुगे जति ल्याउने त हो नि, होइन र? हामी जस्तै मानौँ तपाईँलाई 24 किलो चाहिएको छ, आफ्नै घरमा 5 किलो फलेको छ। जस्तै तपाईँलाई कुनै कार्यक्रम चाहियो अरे, ल कार्यक्रम भयो कुनै घरमा, ल टमाटर चाहियो अरे, तपाईँलाई टमाटर चाहिएछ 24 किलो, यही 24 भनेको छ।
तपाईँको घर आफ्नै बारीको यसो दुई चारवटा बोट रोप्नु भएको थियो, यसो तौलेको त 5 किलो फलेछ, अब बजारबाट कति किलो ल्याउनु पर्यो? त्यही त हो नि इम्पोर्ट भनेको त, होइन र? त्यसो हुँदाखेरि आफ्नै घरमा चाहिँ आफूलाई चाहिएको 2400 किलो माइनस आफ्नै घरमा फलेको 500 किलो घटाउँदाखेरि कति भयो त भन्दाखेरि 1900 किलो चाहिँ तपाईँले लिएर आउनु पर्ने रहेछ विदेशदेखि है। 1900 केजी सुगर बाहिरबाट लिएर आउनु पर्यो है। यति नै हो साथी प्रश्न सोधेको। यो चाहिँ ट्यारिफसँग, अब ट्यारिफको प्रश्न पनि आउँछ, ट्यारिफसँग सम्बन्धित, हाम्रो इकोनोमीसँग सम्बन्धित, क्लोज ओपन इकोनोमीसँग सम्बन्धित प्रश्न यस्तै हो है। त्यो सुन्दा मात्रै गाह्रो लाग्छ, tariff, what is tariff, quota, what is quota, अप्ठ्यारो होला प्रश्न भन्ने चाहिँ सुन्दाखेरि हो, तर गर्दाखेरि too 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 much easy चाहिँ प्रश्न छ यो। अब हाम्रो यो बी भयो, अब अलिकति छुटेको छ हेर्नुहोस् है, यो सी नम्बरको यता छ, या छुट्यो नि त, ए सी नम्बरको यता छ। अब सी नम्बरको यता छ भने यसलाई पनि ल्याउँ अनि गरौँ ल। सी नम्बरको यता छ भने अब हेर्नुहोस् है, त्यो त्यही प्रश्नको सी हो नि, फेरि यो छुटेर काटिएर आएको। त्यही प्रश्नको सी हो भने suppose the government impose a tariff of rupees 5 भन्यो ल, त्यो 50 रहेछ। अब 40 रुपियाँको चिनीमा 50 रुपियाँ ट्यारिफ लाउँछ त कसैले? लाएन नि त। अन्त मैले यो 0 चाहिँ मेटाइदिएर 5 मात्रै बनाएको ल, यसलाई मेटाएको हो 5 बनाइदिएको, 50 लेखाएको थियो त्यहाँ चाहिँ। सपोज गभर्मेन्ट अ ट्यारिफ 50 नै इक्जाममा आयो भने त 50 गर्ने, फेरि 50 आयो भने मैले जस्तै 0 चाहिँ मेटाएर 5 राख्यो भने त बिग्रेला नि फेरि है, मैले सिकाउनलाई मात्रै 5 राखेको। त्यसो हुँदा 5 रुपियाँ भयो पर केजी सुगरमा। Calculate the domestic productions, domestic demand and import of sugar and tariff revenue of the government भनेको छ हो। अब हेर्नुहोस् त साथी, 5 रुपियाँ ट्यारिफ लायो, ट्यारिफ भनेको के अरे? कर। ट्यारिफ भनेको के अरे? कर। केमा लाग्छ? इम्पोर्टमा लाग्छ है। विदेशबाट कुनै सामान आउने भयो अनि विदेशबाट कुनै सामान आउने भयो भने त्यो सामान आफ्नो इलाकाभित्र, आफ्नो टेरिटोरीभित्र अथवा आफ्नो जियोग्राफिकल रिजनभित्र, आफ्नो देशको भौगोलिक सीमाभित्र प्रवेश गर्नको लागि एउटा निश्चित रकम तिर्नुपर्छ ट्यारिफ स्वरूप। त्यसलाई भन्सार पनि भन्छन् हैन। अब भन्सारमा यत्र लामा लामा ट्रक रोकेर हेरेर चेक गरेर पुरै भन्सार काटेर स्वयंका स्वयं आइराखेका हुन्छन् नि ट्रकहरू, हो त्यही हो, ट्यारिफतिर हो, ट्यारिफ लाग्छ। त्यसो हुँदाखेरि त्यो ट्यारिफ चाहिँ, ट्यारिफले के गर्छ त? मूल्य बढाइदिन्छ। अब 40 रुपियाँमा बिक्री भइराखेको चिनीलाई सरकार के भन्छ त? 5 रुपियाँ थपेर ट्यारिफ छ, 5 रुपियाँ ट्यारिफ तिर भन्छ। चिनीको भाउ त 45 भइगयो नि सिधै, होइन त? त्यसो हुँदाखेरि अब केही गर्नु पर्दैन, ट्यारिफ आयो भने जस्ट भाउ बढ्यो। अब अघि पुरानो भाउमा क्यालकुलेसन गरेको, अब नयाँ भाउमा क्यालकुलेसन गर्नु, that much, त्यति हो, सक्यो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, अब government impose tariffs, government impose tariff, government impose tariff rupees 5 है। Then के भयो त अब? New price after including tariff, tariff include गरिसकेपछि कति हुन्छ भन्ने कुरा हो है। ठिक छ। ल त्यसो हो भने पहिलेको प्राइस कति छ हेर्नुहोस् त, price is equals to new price is equals to पहिलेको प्राइस 40 रुपियाँ, सरकारले ट्यारिफ लायो 5 रुपियाँ भनेपछि त कति भयो त? रुपिस 45 रुपियाँ भयो। अब यो 45 रुपियाँमा के हुन्छ भन्दाखेरि क्यालकुलेसन्स अफ, अब क्यालकुलेसन्स अफ डिमान्ड है, क्यालकुलेसन्स अफ डिमान्ड हुने भयो क्युडी। अब कति चाहिँ डिमान्ड गर्ने भए त भन्ने कुरा हो नि त। अब कति चाहिँ डिमान्ड गर्ने भए भन्ने कुरा हेर्ने हो भने हाम्रो डिमान्ड कति छ, यही त हो कुरा। डिमान्ड भनेको कति छ अरे? डिमान्ड भनेको हाम्रो 4000 माइनस 40 पी हो नि, 4000 माइनस 40 पी, कता यता ल, कता गयो? 4000 माइनस 40 पी, ल 4000 माइनस 4000 माइनस 40 पी यो 4000 माइनस 40 पी भनेको 4000 माइनस 40 इन्टु 45 कति डिमान्ड गर्ने भयो त हेर्नुहोस् त, 4000 माइनस 40 इन्टु 45 गरेपछि 2200 केजी, 2200 केजी। एक त डिमान्डै घट्यो, मूल्य बढाइदिने बित्तिकै, ट्यारिफले मूल्य बढाइदिने बित्तिकै अघि के गर्थे, सरी 22 मात्रै होइन है, 2200 केजी, अघि 2400 केजी खान्थे, अब त हे 5 रुपियाँ बढ्यो भन्ने बित्तिकै 2200 केजीमा झरिहाल्यो नि मान्छे, कहाँ खान्छन् त मूल्य बढाइदिएपछि, होइन? त्यसो हुँदैन। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ डिमान्ड भयो। अब calculations of supply, calculations of domestic supply. अब डोमेस्टिकले चाहिँ कति सप्लाई गर्न सक्छन् त, मूल्य त बढाएको छ होइन, मूल्य बढाएको छ भने कति सप्लाई गर्न सक्छन् भन्ने कुरा हो। कति सप्लाई गर्छन् अरे त हेर्नुहोस् त, कति सप्लाई गर्छन्, माइनस 1500 प्लस 50 पी, माइनस 1500 प्लस 50 पी सप्लाई गर्छन्। यसो हुँदाखेरि माइनस 1500 प्लस 50 इन्टु 45, यो भनेको कति त 50 इन्टु 45 माइनस 1500 भनेको चाहिँ 750 युनिट हो। 750 केजी चाहिँ अब उनीहरूको पनि क्षमता बढ्यो, महँगो प्राइसमा त निकै सप्लाई गर्न सक्छन् होइन, 45मा बेच्न पायो नि त। त्यसो त डिमान्ड घट्यो, सप्लाई बढ्यो, अब इम्पोर्ट पनि घट्छ, ट्यारिफले गर्दा त घट्छ नि त। Import quantity कति हुने भयो त भन्दाखेरि demand minus supply, domestic demand minus domestic supply भनेको चाहिँ 2200 हामीले खाने, त्यसमध्ये 750 आफै फलाउने भनेपछि कति भयो भन्दाखेरि कति चाहिँ ल्याउनु पर्यो त 2200 हुँदाखेरि 1450 केजी चाहिँ फेरि पनि ल्याउनु पर्यो है। अब ट्यारिफले के गर्यो हेर्नुहोस् त, पहिलो नम्बरमा त डिमान्ड घटायो, दोस्रो नम्बरमा आफ्नै देशको सप्लाई बढायो, अनि तेस्रो नम्बरमा इम्पोर्ट पनि घटायो, विदेशबाट आउने इम्पोर्ट पनि हाम्रो के गर्यो त घटायो। अघि कति युनिट ल्याएको थियो एकपल्ट हेर्नुहोस् त ल, अघि ल्याएको थियो यी 1900 केजी इम्पोर्ट गर्नु परेको थियो, अब त त्यो युनिट त घटेर 1450 केजी इम्पोर्ट गर्दा भएछ नि त। यसरी हामीलाई इम्पोर्टले काम गर्छ है, 5 रुपियाँ इम्पोर्ट लाउँदा यत्रो भयो। अब हेर्नुहोस् त अर्को के भनेको छ र tariff revenue for the government भनेको छ हो, ट्यारिफ revenue for the government भनेको छ। अब ट्यारिफ रेभिन्यू, ट्यारिफ भनेको त फेरि आफैमा रेभिन्यू हो नि त, कर होइन त, अनि कर त विदेशबाट आउने सामानमा त लाग्छ। त्यसो हुँदाखेरि tariff revenue is equals to के हुने भयो त हेर्नुहोस् त, इम्पोर्ट क्वान्टिटी। ट्यारिफ रेभिन्यू भनेको के त, इम्पोर्ट क्वान्टिटी भनेको कति सामान आउँछ, कति सामान आउँछ इन्टु ट्यारिफ रेट भन्नु पर्यो नि त। Tariff rate, TARRIF, tariff rate, कति सामान आउँछ इन्टु कति ट्यारिफ लगाएको। इम्पोर्ट रेटको इम्पोर्ट क्वान्टिटी कति त 1450 केजी हो, 1450 केजी, अनि इन्टु ट्यारिफ कति लगाएको छ हेर्नुहोस् त, 5 रुपियाँ ट्यारिफ लगाएको होइन, भनेपछि रेभिन्यू कति भयो त जम्मा जम्मी 1450 केजी विदेशबाट आयो, हामीले पर केजी 505 रुपियाँ ट्यारिफ लगाएको भनेपछि रुपिज 7250, 7250 रुपियाँ चाहिँ तपाईँको के भएछ त ट्यारिफ रेभिन्यू भएछ। अब तपाईँले यहाँनिर के गर्नु भनेको छ, इन्टरप्रेट the result भनेको छ, सबैलाई लेखिदिनु। पहिले हाम्रो ट्यारिफ थिएन, डिमान्ड हाई थियो अथवा डिमान्ड यति थियो, डोमेस्टिक सप्लाई यति थियो र इम्पोर्ट यति गर्नु परेको थियो। अब ट्यारिफ लगाइसक्दाखेरि के भयो त, डिमान्ड पनि घट्यो, हाम्रो चाहिँ मूल्य बढ्यो। ट्यारिफ लगाएपछि के भयो, धेरैवटा इफेक्ट भयो, मूल्य बढेर गयो, डिमान्ड इन्टर्नल डिमान्ड अथवा डोमेस्टिक डिमान्ड घटेर गयो, डोमेस्टिक सप्लाई बढेर गयो, इम्पोर्ट घटेर गयो, गभर्मेन्टलाई रेभिन्यू भयो। भनेपछि कतिवटा परिवर्तन एउटा ट्यारिफ लाउँदैमा आयो त हैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ट्यारिफको यो धेरै परिवर्तनलाई हामीले एकै मुष्टमा लेख्यौँ भने त्यही इन्टरप्रेट the result हाम्रो सकिहाल्यो है। ठिक छ। र यस्तै टाइपका प्रश्नहरू हामीलाई ट्यारिफ अन्तर्गत आउँछन् है। अब अलिकति यहाँ छोटो प्रश्न छ, यो कोटासँग सम्बन्धित प्रश्न छ र हाम्रो च्याप्टरको लागि यो अन्तिम प्रश्न पनि होला। हामीले ट्यारिफ र कोटा भनेर अन्तिममा पढेका थियौँ। यो कोटासँग सम्बन्धित प्रश्न कस्तो खालको आउँछ त? अब कोटा भनेको के हो भन्ने कुरा त हामीलाई पक्कै पनि थाहा छ। कोटा भनेको भाग लगाइदिनु क्या। जस्तै तपाईँले पनि वस्तु दिनुहुन्थ्यो, अर्काले पनि वस्तु दिन्थ्यो, सबैतिरबाट वस्तु ल्याइन्थ्यो। जस्तै म मेरै घरमा पनि फलाउँथेँ, र बाहिरबाट पनि ल्याउँथे, होइन त? अब बाहिरबाट आएको कारणले गर्दा चाहिँ मेरो देशको उत्पादन घट्यो, हैन? जस्तै भारतको टमाटर आएकोले गर्दा नेपालको टमाटर नेपालमा फलाउनै छोडे मान्छेले, किन उताको सस्तो पर्यो। अब के गर्न सक्छ त भने सरकारले भारतबाट ल एक महिनाभित्रमा चाहिँ 1000 केजी भन्दा टमाटर ल्याउन पाइँदैन है, नेपालमा भित्राउन पाइँदैन, ल्याउन पाइन्छ, स्ट्रिक्टली बन्देज होइन, तर विथिन 1 मन्थ चाहिँ 1000 केजी मात्रै टमाटर भित्रिनु पर्यो, त्यहाँभन्दा धेरै भित्र पाउँदैन भनेपछि 1000 is the कोटा भयो क्या उसको लागि। नेपाल सरकारले के दियो त? कोटा दियो, 1000 केजीले, अनि अर्को महिना पर्खी भाइ तेरो कोटा पुरा भयो। हो, यो टाइपको व्यापारलाई चाहिँ के भनिन्छ? कोटा भनिन्छ। अब ट्यारिफ र कोटा उस्तै उस्तै रणनीति हुन्, हामीले पढ्यौँ यसको फरक त ट्यारिफ र कोटा उस्तै हुन्, तर ट्यारिफमा चाहिँ ट्याक्स हो, ट्यारिफ चाहिँ is a tax, त्यो सरकारलाई रेभिन्यू जाने भयो। तर कोटामा चाहिँ फेरि सरकारलाई केही पनि हुँदैन, फाइदा पक्कै पनि हुन्छ, किनभने कोटाले पनि त डिमान्डलाई फरक पार्छ, इन्टरनल सप्लाईलाई फरक पार्छ है, तर सरकारलाई रेभिन्यू चाहिँ हुँदैन। यो कुरा चाहिँ विचार गर्नु पर्यो। ल त्यसो हुँदाखेरि अलिकति हेरिहालौँ त। Suppose the supply of a commodity by domestic firm is QD भनेको छ। सप्लाई कति छ हाम्रो डोमेस्टिक फार्मको? यति छ। फरेन फार्मको कति छ? यति छ। यो सब यो के रहेछ? डोमेस्टिकको सप्लाई। यो के छ? फरेनको सप्लाई। जस्तै हेर्नुहोस् त, supply of domestic firm, supply of domestic farm भनेर मैले QSD नै लेखेँ ल। QSD भनेको सप्लाई पनि त बुझ्नु पर्यो फेरि, QSD भनेको डोमेस्टिक पनि हो भनेपछि हाम्रो 10 प्लस 10 प्लस 2P हाम्रो जाने भयो, ठिक छ। अब यतापट्टि अलिकति छ supply of foreign farm भनौँ न, फरेनबाट आउने फरेन फार्म भने पनि भयो, फरेन कन्ट्री भने पनि भयो, सप्लाई फरेनबाट है, SF मैले लेखेँ, कति छ? 10 प्लस P छ, 10 प्लस P छ। यो दुइटैको सप्लाई दियो है। अब हामीलाई दिएको छ डिमान्ड पनि दिएको छ, डोमेस्टिक डिमान्ड त चाहियो नि, किनभने खाने त हामी हो, चाहे विदेशबाट ल्याओस् चाहे नेपालमै फलाओस्, खाने त हामी नै हो। त्यसो हुँदाखेरि डोमेस्टिक डिमान्ड, डिमान्ड जहिले पनि डोमेस्टिक हुन्छ, इन्टरनेसनल डिमान्ड अथवा फरेन डिमान्डको हामीलाई के काम र, होइन त? हामीले आफ्नो देशको टेरिटोरीभित्रको हिसाब गर्दैछौँ। त्यसो हुँदाखेरि डोमेस्टिक डिमान्ड है, डोमेस्टिक डिमान्ड भनेर हामीले QD भन्न पर्यो। कति हुन्छ त डोमेस्टिक डिमान्ड? 30 माइनस P है। डोमेस्टिक डिमान्ड हाम्रो कति छ? 30 माइनस P। अब ए नम्बरमा हेरौँ ल, ए नम्बरमा एकपछि अर्को गर्दै गरौँ, छोटो छ, एकैछिनमा सकिहाल्छ। अब ए नम्बरको हेरौँ त, what is the total supply of a goods in the absence of quota. यदि कोटा छैन भने कति गुड्सहरू सप्लाई गर्नु पर्ला त? यदि कोटै छैन भन्नुको अर्थ विदेशबाट पनि आउने जति टन्नै आउँछ, नेपालमा पनि फल्ने जति टन्नै फल्छ। मैले नेपाल यो अर्थमा भनेको कि हाम्रो देश नेपाल हो है, नत्र भने सबैको आफ्नो आफ्नो देशको इन्टरनल सप्लाई त भइहाल्छ। त्यसो हो भने अब हेर्नुहोस् त, हाम्रो चाहिँ विथआउट कोटा भनौँ न ल, विथआउट कोटा। अब कोटा बिना हो भने त हाम्रो दुईटै सप्लाई त नेपालमै आउने भयो नि त, भनेपछि त इन्टरनल सप्लाई पनि एक्सटर्नल सप्लाई पनि नेपालको त टोटल सप्लाई हुने भयो। त्यसो हुँदाखेरि total supply is equals to total demand हुने भयो नि त। Total supply is equals to total demand हुने भयो। अब टोटल सप्लाई कति छ हेर्नुहोस् त, सप्लाई त दुईटा जोड्दा भयो, 10 प्लस 10 प्लस 2 होइन त, 10 plus 2P, 10 plus 2P plus 10 plus P, 10 plus P, 10 plus 2P र 10 प्लस P। हामीलाई के निकाल्नु भनेको छ? क्वान्टिटी निकाल्नु भनेको छ। What is the total supply मात्रै भनेको छ है, क्वान्टिटी छैन। त्यसो हुँदाखेरि हामीले डिमान्ड नगर्दा पनि भयो, टोटल सप्लाई मात्रै निकाल्नु भनेको रहेछ ल। मैले टोटल सप्लाई मात्रै निकाल्दिएँ, without quota total supply is equals to भनिदिनु न। यो कति भयो भने 10मा 10 जोडे 20 भयो होइन त, 2Pमा 2 जोडे प्लस 3P भयो, यति नै हो टोटल सप्लाई। ल टोटल सप्लाई भनेको चाहिँ दुइटै जोडियो, बस टोटल सप्लाई भइहाल्यो। अब दोस्रोमा हामीलाई के छ हेर्नुहोस् त, what are the equilibrium price and quantity of the goods भनेर त यहाँ सोधेको छ। दोस्रोमा चाहिँ हामीलाई सोधेको छ इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेर है। ल बी नम्बरमा गरौँ त, equilibrium price and for equilibrium condition भनिदिउँ न ल, फर इक्विलिब्रियम अब इक्विलिब्रियम कन्डिसन्सको लागि के हुने भयो त भन्दा quantity demand is equals to quantity supply. अब सप्लाई भनेको इन्टरनल एक्सटर्नल दुइटै नि टोटल, किनभने यहाँ त कोटा छैन नि त, कोटा भएको भए छुट्टै हुन्थ्यो है, कोटा छैन, त्यो भएकोले गर्दा के हुने भयो त हाम्रो डिमान्ड कति हुने भयो 30 माइनस पी, 30 माइनस पी भनेको हाम्रो डिमान्ड हुने भयो। सप्लाई कति छ त कोटाको विथआउट कोटा, कोटा नराखिकन 20 प्लस 3P, 20 plus 3P यसरी छ। अब यसलाई सोलुसन गरौँ त, यसलाई उता लग्यो भने यो यता आएर जोडियो, के भयो यहाँनिर हेर्नुहोस् त, यो भनेको त 10 भयो, यता आएर घट्दा 10 is equals to यो उता आएर 4P भयो हो। अब P is equals to कति हुने भयो त भन्दाखेरि P is equals to कति हुने भयो त 2.5 हुने भयो है, 2.5 हुने भयो। यो त अब हेर्नुहोस् है इन्टरनेसनल पनि जोडिएको छ नि त हो। अघि हाम्रो इन्टरनेसनली प्राइस हुँदाखेरि भने चाहिँ यो इन्टरनेसनल प्राइस हो, यसलाई रुपिजमै लेखे पनि हुन्छ, भएन डलरमै लेखे पनि हुन्छ, जे लेखे पनि होला। हुन चाहिँ यो इन्टरनेसनल प्राइस हो है, भनेको वर्ल्डले तोकेको प्राइस क्या, सबै विश्व बजारमा चलेको प्राइस भन्ने बुझ्नु पर्यो यो चाहिँ है। अब क्वान्टिटी हो भने के हुन्छ त भन्दाखेरि quantity Q is equals to कति हुने भयो त 30 माइनस P हुने भयो, 30 माइनस 2.5 is equals to 27.5 चाहिँ केजी, यति केजी चाहिँ हाम्रो हुने भएछ। 30 माइनस 2.5 हाम्रो हुने भयो 27.5। ल बी नम्बरको हाम्रो सक्यो। अब सी नम्बर हेर्नुहोस् त, सी नम्बरमा के छ, suppose the quota of 10 unit is impose to the impose, what is the total supply of product भनेको छ क्या। अब कोटा दियो हेर्नुहोस् त, अघि चाहिँ यत्रो जम्मै सप्लाई थियो, अब चाहिँ 10 युनिट भन्दा ल्याउनै नदिने, विदेशबाट 10 युनिट भन्दा ल्याउनै नदिने भनेपछि अब सी नम्बरमा टोटल सप्लाई है, टोटल सप्लाई सी नम्बरमा total supply if quota is 10 unit. अब 10 युनिट कोटा हो भने, 10 युनिटको कोटा हो भने कति हुन्छ त भन्दाखेरि total supply is equals to total supply is equals to कति सप्लाई हुने भयो त भन्दा इन्टर्नललाई त कोटाले फरक पार्दैन, कोटा भनेको विदेशबाट आउनलाई हो, भारतको टमाटरलाई कोटा लाउने हो, नेपालमै फलाउने टमाटरलाई यति भन्दा फलाउन पाइँदैन भनेर कहिले पनि भन्दैन। त्यसो हुँदाखेरि टोटल सप्लाई भनेको चाहिँ के हुने भयो त domestic supply plus quota है। अब डोमेस्टिक सप्लाई कति भएको त, डोमेस्टिक सप्लाई हेर्नुहोस् त कति भएको, डोमेस्टिक सप्लाई भनेर फरेन फार्म डोमेस्टिक सप्लाई 10 plus 2P हो नि, 10 plus 2P, 10 plus 2P plus quota भनेको फेरि पनि 10, त्यसमा यो भनेको छ 20 प्लस 2P चाहिँ हाम्रो कोटा सहितको भयो क्या। यो चाहिँ के भयो त कोटा सहितको भयो। अब कोटा सहितको यति हो भने अब यहाँ अलिकति हेर्नुहोस् त डी नम्बरमा के छ, determine the equilibrium price and output है, 20 प्लस 2P ठिक छ, equilibrium output domestic market with quota of 10 unit. अब 10 युनिट कोटामा कति हुन्छ भनेको छ, अब फेरि त्यसैलाई बराबर गरिदिने, डोमेस्टिक हेर्नुहोस् त 30 माइनस पी भइहाल्यो है, 30 माइनस पी भइहाल्यो। अब equilibrium price and quantity, price and quantity, equilibrium price and quantity for 10 unit quota, for भन्दा पनि विथ भनौँ न, विथ 10 युनिट कोटा हो नि। अब इक्विलिब्रियम भनेको त क्युडी भनेको demand is equals to QS supply हुनु पर्यो, अब कोटा सहितको सप्लाई त यही हो भनेपछि हाम्रो डिमान्ड कति अरे 30 माइनस पी हो नि, होइन र? 30 माइनस पी भनेको हाम्रो total demand, 30 minus P is equals to हाम्रो टोटल सप्लाई कति छ कोटा सहितको है, फेरि कोटा रहितको होइन, कोटा सहितको 20 प्लस 2P, 20 plus 2P कति भयो, यो यता आउँदा भनेको 3P भयो is equals to 10 भयो, P is equals to 10 by 3 भयो, P is equals to कति भयो त 10 बाई 3, 10 बाई 3 भनेको हाम्रो 3.333 भयो है, 3.333 चाहिँ हाम्रो प्राइस हुन गयो, ठिक छ, ए 3.33 हाम्रो प्राइस हुन गयो है। अब हामीले क्वान्टिटी निकाल्नु पर्यो, क्वान्टिटी निकाल्नको लागि के गर्ने, त्यति मध्ये एउटामा प्राइस राखिदिने, सकिहाल्यो।
Quantity Q is equals to के छ 30 minus P, 30 minus P is equals to 30 minus 3.33 हैन त, is equals to minus 30 गर्ने हो भने 26.26.67 युनिट हाम्रो आउँछ है। ल साथी, कोटाबाट आउने हिसाब पनि यस्तै मात्रै हो। एकपल्ट कोटा बिना इक्विलिब्रियम सोध्छ अनि अर्को कोटा सोध्छ। कोटा आयो भने केही पर्दैन, विदेशी सप्लाईको ठाउँमा जति कोटा भनेको छ बस त्यति कोटा राखिदिनु। यो 5 मार्क्सको मात्रै हिसाब हो, धेरै गाह्रो अप्ठ्यारो केही पनि होइन। यहाँभन्दा अर्को कोटाको प्रब्लम आउँदैन पनि। त्यसो हुँदाखेरि कोटा र ट्यारिफको प्रश्न एकदमै सजिलो छ, नाम सुन्दा मात्रै के हो के हो जस्तो लाग्छ, होइन भने केही पनि छैन। कोटा छ भने यो फरेन सप्लाईले कामै गरेन, कोटा राख्नु पर्यो, यो सबैको ठाउँमा 10 राख्नु पर्यो। जस्तै यो पीले काम गरेन, हेर्नुहोस् त, यो पीले काम गरेन 10 मात्रै भयो, त्यति त हो नि होइन र। फरेन सप्लाई 10 युनिट भयो, बस सक्यो। अब होइन कोटा छैन भने चाहिँ टोटल सप्लाई देशमा आउने भनेको चाहिँ फरेन सप्लाई र हाम्रो चाहिँ डोमेस्टिक सप्लाई दुइटै जोडिने भयो, बस यति मात्रै हो है। ठिक छ। ल साथीहरू, हामीले एक तरिकाले सम्पूर्णतामा सम्पूर्ण प्रश्नहरू आजको भिडियोसम्म आइपुग्दा समाधान गरिसक्यौँ हाम्रो 6 च्याप्टरबाट। त्यसो हुँदाखेरि अब चाहिँ बाँकी रहेका प्रब्लमहरू यस्तै सम्बन्धित प्रब्लम छन्, फरक प्रब्लम छैनन्। त्यसमा यी प्रब्लमहरूलाई बुकमा हेरेर, ओल्ड is गोल्डमा हेरेर तपाईँहरूले पनि दुई चारवटा प्रब्लम यसमाथि गरिदिनु भयो भने पक्कै पनि इक्जामिनेसनको लागि पूर्ण रूपमा एउटा चाहिँ इक्जामिनेसनमा जानको लागि पूर्ण हामी यो च्याप्टरबाट भइनेछ भन्ने विश्वासका साथ यो भिडियोलाई पनि मैले यहीँ इन्ड गर्न खोजेँ। अब अर्को भिडियोमा हामी फेरि अर्को नयाँ च्याप्टरलाई चाहिँ थालनी गर्नेछौँ। यति भन्दै भन्दै आज्ञा चाहेँ। हवस् त, नमस्कार।